हुन्छ, जय मसीह त सबैजनालाई स्वागत छ तपाईँलाई हाम्रो यो च्यानलमा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। म पास्टर दिलीप पोखराबाट आज तपाईँहरूको लागि वचन लिएर आएको छु। त्यही कारण तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु, सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि लाइक चाहिँ गर्नु है। अनि कमेन्टमा आमेन भनेर कमेन्ट चाहिँ एटलिस्ट राख्नु, प्रार्थना विषय राख्न सक्नुहुन्छ कमेन्ट्समा। आउनुहोस्, हामी परमेश्वरको वचनतिर जानेछौँ। आज म तपाईँलाई बताउँछु मेरो प्रियहरू, हामी ख्रिस्टमा नयाँ सृष्टि हौँ अरे क्या। आमेन। आज यो विषयमा तपाईँलाई केही कुराहरू बताउँछु। त्यो कारणले हामी ख्रिस्टमा नयाँ सृष्टि हौँ बाइबलले भन्छ। 2 कोरिन्थी 5:17 तपाईँले पढ्नुभयो भने हामी ख्रिस्टमा नयाँ सृष्टि हौँ, हेर अब पुरानो सबै बित्तिकै सबै कुरा नयाँ भयो भन्छ बाइबलले। अब हामी यदि ख्रिस्टमा नयाँ सृष्टि हौँ भने अब के कुरा वास्तवमा हुन्छ यसरी बुझ्नुहोस् तपाईँले। बाइबलले तपाईँलाई र मलाई नयाँ सृष्टि भनेर चाहिँ क्लियरली आफ्नो वचनमा गरिदिएको छ। अब जस्तै पुरानो कुरा तपाईँको लाइफबाट एन्ड हुन अथवा सकिनु जरुरी छ। आज यदि तपाईँको लाइफबाट पुरानो कुरा खतम भएन भने मेरो प्रियहरू, तपाईँ नयाँ सृष्टि भएको अर्थै हुँदैन। जस्तै उदाहरणको लागि कस्तो खालको हुनुपर्छ भन्दा तपाईँले एउटा मोबाइल चलाइराख्नुपर्छ, मानिलिनुहोस् एउटा मोबाइल तपाईँले चलाइराख्नु भएको छ, त्यो मोबाइल थोत्रो भयो, अब त्यसको पार्टहरू सबै काम गर्न छोड्यो भने तपाईँले त्यो पुरानो मोबाइललाई फालेर अब त्यस्तै नयाँ फोन एउटा लिनुभयो भने फेरि त्यो नयाँ फोनको सबै पार्ट पूर्जा सब नयाँ हुन्छ, किनभने तपाईँले एउटा नयाँ फोन लिनुभयो। त्यस्तै जस्तो परमेश्वरमा हामी पुरानो थियौँ, त्यो पार्ट पूर्जा जम्मै भत्केर काम नलाग्ने भएको भएर परमेश्वरले फालेर प्रभु येशू ख्रिस्ट पठाएर तपाईँलाई र मलाई नयाँ बनाउनु भएको छ। हामी अब एउटा नयाँ फोन जस्तो। तर हामीले के गर्छौँ भन्दा हामी नयाँ फोन भए पनि हामी पुरानो जस्तो बिहेभ गर्छौँ। जस्तै पुरानो थोत्रो फोन पार्ट सार्ट सबै गयो भने पनि त्यसलाई चाहिँ फेरि अरू अरू पार्ट हालेर भनौँ न त्यसलाई फेरि रिपेयर गरेर त्यसमा बोर्डहरू फेरेर त्यसको म्युजिकहरू भनौँ न अब बज्नको लागि स्पिकरहरू फेरेर माइकहरू फेरेर स्क्रिनहरू डिस्प्लेहरू फेरेर त्यसलाई हामीले टोटल्ली फेरि नयाँ बनाएर जस्तो गरेर चलाउँछौँ। तर त्यसरी चलाउनु भयो भने तपाईँको त्यो धेरै समय टिक्दैन, बिग्रिहाल्छ। तर नयाँ फोन लिएर तपाईँले युज गर्नुभयो भने त्यो नयाँ फोन तपाईँको लङ टाइम टिक्छ फेरि। आमेन। त्यस्तै जस्तो आज तपाईँ प्रभु येशूमा नयाँ सृष्टि हो, पुरानो सबै बिति जानुपर्छ, अब नयाँ कुरामा तपाईँ एन्ट्री गर्नुपर्ने हुन्छ मेरो प्रियहरू है। अब पुरानो सबै गयो भने चाहिँ तपाईँ प्रभु येशूमा नयाँ हुनुभयो। तपाईँ प्रभु येशूमा नयाँ हुनुको अर्थ वास्तवमा हामीले के बुझ्नुपर्छ भन्दा पहिला पहिला के हुन्थ्यो भन्दा तपाईँ समस्या देखेर डराउनुहुन्थ्यो, बिमारी देखेर डराउनुहुन्थ्यो है, भूत देखेर डराउनुहुन्थ्यो, ए कहाँ अब कहाँ जाने हो, टोइलेट जान पनि डराउनुहुन्थ्यो है। बिमारी आयो, ल अब कहाँ हस्पिटल जाने होला, कहाँ जाने होला, के गर्ने होला है, तपाईँ डराउनुहुन्थ्यो। समस्या आयो, मेरो जीवनमा कहिले सुधार हुने भएन, मेरो जीवन त्यस्तो खालको जीवन। समस्या आएन रोएर बस्न बाहेक केही उपाय थिएन। त्यो भनेको तपाईँको पुरानो सृष्टि है। त्यसरी तपाईँले आफ्नो लाइफ बिताइरहनु परेको थियो। तपाईँलाई सन्चो भएन केही भयो है, अथवा भुसु देख्नुभयो केही भयो भने तपाईँलाई चाहिँ कतै जान पर्थ्यो, झाडफुक गर्न यता यता गर्न हुन्छ नि त, विभिन्न किसिमको कुराहरू है हामी संसारमा हुँदा गर्थ्यौँ है, त्यो कुराहरू हामीले चाहिँ गर्थ्यौँ। तर एउटा कुरा के छ भन्दा अब तपाईँ परमेश्वरमा आउनुभयो नि त, अब पुरानो कुरा बितेको हो भन्छ क्या। पुरानो कुरा बितेको भनेको के हो? अब जब तपाईँलाई बिमारी आउँछ तपाईँ डराउन पर्दैन, जब तपाईँलाई समस्या आउँछ तपाईँ डराउन पर्दैन, जब तपाईँलाई शैतानले सताउँछ तपाईँ डराउन पर्दैन, किनभने बाइबलले भन्छ तपाईँलाई र मलाई स्वर्गले अधिकार दिएको छ। आमेन। अब तपाईँको र मेरो पुरानो कुरा बिति गएको छ, अब हाम्रो जीवनबाट डरको आत्मा हटेको छ। अब समस्या आउँछ, हामी के गर्छौँ? ए समस्याको पहाड जा येशूको नाममा। बिमारी हुन्छ, ए बिमारी निस्की, मेरो शरीरबाट लेखिएको छ, उहाँको चोटद्वारा म निको भएको छु। शैतान देख्नुहुन्छ, ए शैतान, बाइबलले भन्छ मेरो नाममा तिमीले भूतहरू धपाउनेछौ, तेरो शक्ति माथि हानि हुने छैन, आउट। आमेन, हालेलुया। यो हो नयाँ सृष्टि। पुरानो सृष्टिमा समस्या आउँदो, मेरो जीवनमा किन यस्तो हुन्छ होला मेरो जीवन। तर अब यहाँ नयाँ सृष्टिमा के समस्या आयो भने ए समस्याको पहाड तँलाई भन्छु म, जा येशूको नाउँमा। आमेन, हालेलुया। किनभने स्वर्गले हामीलाई के गरेको छ भन्दा अहिले अधिकार दिएको छ मेरो प्रियहरू। अब पुरानो जीवन तपाईँलाई जिउनु पर्दैन। यहाँ कहाँ उद्धार पाउँछु, कहाँ छुटकारा पाउँछु, के हुन्छ मेरो जीवन, नो प्रब्लम, because तपाईँ नयाँ सृष्टि हो। You are a new creation in the name of Jesus. Amen, hallelujah. त्यो कुरा बुझ्नु पर्यो हामीले आज। हामी नयाँ सृष्टि हौँ, तर बिर्सिजान्छौँ, पेट दुख्यो, आया, पेट दुख्यो, के भएको होला, अझै पनि त्यही। तपाईँको जीवनमा किन परिवर्तन हुँदैन? Because तपाईँ अझै पनि पुरानो जीवन जिरहनु भएको छ है। तपाईँको लाइफस्टाइल चेन्ज भएको छैन। ए अझै पनि हातैभरि त कालो माला झुन्डाएर हिँड्छ नि, त्यस्तो घाँटीभरि कालो कालो त्यो डिजाइन डिजाइनको माला लाएर के के न डन पल्टिन्छ कि झैँ गरेर है। अझै पनि हामी पुरानो स्वभावमा छौँ, अझै पनि हामी संसारिक कुरालाई छोड्न सकिरहेको छैनौँ है। च्यात्ते च्यात्तेको पुरा पाइन्ट लाएर हुन्छ नि अब होइन, च्यात्ते च्यात्तेको यात्रा यात्रा पुवाल भएका है, सानो सानो कपडा, यत्रोको त एक बित्ता पनि छैन कपडा, त्यस्तो सानो कपडा लाएर हिँड्ने, पुरै साँप्रो देखाएर। अझै पनि हामी संसारतिरै छौँ है। हामी आफैलाई चेन्ज गर्न सकेका छैनौँ। अझै पनि पुरानो कुरालाई हामीले समातिरहेछौँ। त्यो कारणले के छ भन्दा हामी नयाँ सृष्टि हुन नसकेको कारणले हाम्रो जीवन जहाँको त्यहीँ छ। मेरो प्रियहरू, आफैलाई नयाँ बनाउनुहोस् क्या, माइन्डमा सेटअप गर्नुहोस्, पुरानो कुरा सब रद्द भयो येशूको नाउँमा। म नयाँ छु, मसँग अधिकार छ, म परमेश्वरको दास थिएँ तर अहिले पुत्र भएको छु येशूको नाउँमा, उहाँको बलिदानद्वारा। आमेन। त्यो कुरा बुझ्ने हो। अब पहिला चाहिँ तपाईँलाई कहाँ उद्धार पाउँछु, कहाँ छुटकारा पाउँछु, कहाँ मलाई चङ्गाइ मिल्छ, कहाँ गएर यो दुष्ट आत्माले मलाई छोड्छ, ओ कतै जाऊँ कि के गरौँ कि, तपाईँलाई तडपिराख्नु पर्दैन। अब तपाईँभित्र अधिकार छ। आमेन। तपाईँको पुरानो कुरा मरिसकेको छ, तपाईँ अब नयाँ हुनुहुन्छ, तपाईँ नयाँ सृष्टि हो, तपाईँ राज्य गर्ने व्यक्ति हो। यीशुको नाउँमा तपाईँको जीवनमा ठुल्ठुला कामहरू परमेश्वरले गर्नुहुन्छ। आमेन। जब तपाईँको जीवनमा विश्वास पैदा हुन्छ नि, भित्र लुकेको हुन्छ क्या, जब त्यो विश्वास बाहिर जन्मिन्छ नि, लाइफ सेम रहँदैन। आमेन। हो त, तर म पुरानो सृष्टि है, तपाईँले त्यस्तो सोच्नुहुन्छ। मान्छेले उल्टो लियो भने घाम उदाउँछ फेरि अस्ताउँछ, मान्छेको जीवन यस्तै यस्तै हो गाउनुहुन्छ नि, यसलाई उल्टो बनाइन्छन् मान्छेले। हो, कुनै दिन हामी सूर्य चाहिँ चम्किएका थियौँ, तर सूर्य पनि त अस्ताउँछ नि त। त्यस्तै जस्तो हाम्रो जीवन पनि हाई लेभलमा गयो, अब ज्ञान त अब गरिबी भोग्नु पऱ्यो, धनी थियौँ अब गरिब हुनु पऱ्यो, ठिकै छ, परमेश्वरको लागि परमेश्वरको इच्छा यही रहेछ। स्वास्थ्य थिएँ म धेरै राम्रो थिएँ परमेश्वरमा आए पछाडि, तर फेरि बिमारले समात्यो, ठिकै छ, अब घाम उदाएर अस्ताए अस्तै हाम्रो जीवनमा पनि अब बिमारी ठिक भयो, फेरि आयो, केही भएन। म धनी भएको थिएँ एक ताका, अहिले फेरि म गरिब भएँ, ठिकै छ, केही भएन। मेरो बिजनेस एक ताका हाई थियो, अहिले फेरि डाउन भयो, केही भएन। नो, बाइबलले त्यो भन्न खोजेको होइन मेरो प्रियहरू। बाइबलले तपाईँलाई सूर्य चाहिँ चम्काउन खोज्छ, फेरि अस्ताउने काम गर्दैन। त्यो त तपाईँ जन्मेपछि एक दिन मरेर जानुपर्छ भन्ने कुरो मात्रै हो। तर हामीले के गर्छौँ, जीवन सूर्य चाहिँ उदायो, चम्किलो भयो, फेरि जीवन चाहिँ सूर्य चाहिँ ढल्कियो, म त ढलेँ, मेरो जीवन गयो स्वाहा है, आफ्नै कारणले। त्यही कारणले मैले भन्न खोजेको कुरा, हामी अब नयाँ सृष्टि हौँ क्या, नयाँ सृष्टि। ए येशूको नाउँमा बाइबलले भन्छ, मेरो नाउँमा तिमीले पितासँग जे माग्छौ पिताले तिमीलाई दिनुहुनेछ। हो नि त, त्यो हो नि त कुरो त्यहाँ। बाइबलले भन्छ हामीलाई पितासँग माग, माग्नु त्यसो भए यीशुको नाममा माग्नुहोस्, खोलिन्छ स्वर्ग। किनभने हामी नयाँ सृष्टि, पुरानो कुरा होइन। अब हामीमा नयाँ कुरा आएको छ भने अब हामी नयाँ हौँ क्या। अब भूत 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 भनिराख्नु पर्ने, ए यीशुको नाउँमा जा, ल हेर्नुहोस्, अधिकार आयो नि त। अब यहाँ बाइबलले भन्छ दुष्टको शक्ति तिमीमाथि हानि हुँदैन, हुँदैन भने चाहिँ त्यो कुरालाई पत्याउनुहोस् न। परमेश्वरले हामीलाई डरको आत्मा होइन क्या, प्रेम, शक्ति र आत्मसंयमको आत्मा दिनुभएको छ बाइबलले भन्छ। आमेन। त्यो कारणले त्यो आत्मालाई ल्याउँ। हामी नयाँ सृष्टि हौँ भने नयाँ सृष्टि चाहिँ बिहेभ गरौँ है। पुरानो कुरा सकियो, अब त्यो कुरालाई ल्याउँ। पहिला पहिला तपाईँ ऋणमा हुनुहुन्थ्यो भने तपाईँ नयाँ सृष्टि हो भन्दैमा तपाईँको ऋण रद्द हुँदैन। तपाईँ नयाँ सृष्टि हो भन्दैमा तपाईँको बिमारी रद्द हुँदैन। त्यो बिमारी, त्यो ऋण कन्टिन्युसली छ, तर पहिला तपाईँ चाहिँ कहाँ गएर हुन्थ्यो भन्दै तपाईँ तडपिँदै जानुहुन्थ्यो नि, अब तपाईँभित्र अधिकार छ।
हकार्ने, कमान्ड गर्ने, आमेन। अनि त्यसले त्यहाँ काम गर्ने हो। त्यो श्रापलाई तोड्ने शक्ति तपाईँभित्र लुकेको हुन्छ। परमेश्वर भन्छ प्रेम शक्तिको आत्मा। हेर्नुहोस्, त्यो कारणले तपाईँ नयाँ सृष्टि हो, नबिर्सिनुहोस्। आमेन। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। थाहा छ पोखरामा हाम्रो हिलिङ क्रुसेड चैत 24 गते मङ्गलबारको दिन हुँदैछ। त्यही कारण तपाईँ यदि आउन चाहनुहुन्छ भने बिहान 10 बजे भित्र तपाईँ चर्चमा आइपुग्नुपर्ने हुन्छ। तपाईँ आउने हो भने तपाईँ फोन गरेर आफ्नो नामहरू टिपाउन सक्नुहुन्छ, ताकि तपाईँलाई सहज होस्। यसमा पैसा के पनि लाग्दैन, फ्री हो। तपाईँ आउन सक्नुहुन्छ, आफ्नो लागि ले ह्यान्ड प्रेयर गर्न सक्नुहुन्छ। परमेश्वरले ठुलो काम गर्नुहुन्छ। त्यो चैत 24 गते है, मङ्गलबारको दिन, हाम्रो यो गुड फ्राइडे पछि छ। तपाईँ आउन सक्नुहुन्छ। अनि तपाईँहरूमध्ये यदि कोही प्रभुको राज्यको लागि, प्रभुको भवनको लागि मुठी फुकाउन चाहनुहुन्छ भने प्रभुको चर्चमा आफ्नो दशांश भेटी केही पठाउने इच्छा छ, आफ्नो बिउहरू केही पठाउने इच्छा छ भने तपाईँ छर्न सक्नुहुन्छ प्रभुको राज्यको लागि। पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने, किनभने बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिइनेछ। त्यही कारण तपाईँ दिन सक्नुहुन्छ। अनि जो मिटिङमा जोइन हुने इच्छा छ भने पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्नेछु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु प्रभु, यस समय मलाई जजना हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु राइट now हरेक बिमारीहरू निस्की, रा बा खान्दा लाब्रा खो सो खो दो, हात गोडा दुख्ने बिमारी, गोडा दुख्ने बिमारी भाग येशूको नाममा, पेट दुख्ने भाग येशूको नाममा, ढाड दुख्ने भाग येशूको नाममा, शाखा रा गाना छाती दुख्ने जाओ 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 जाओ, टाउको दुख्ने बिमारी जाओ येशूको नाममा, आओ रा बान्दे खेले ब्रे भाग, सर्भाइकल बिमारीहरू जाओ येशूको नाममा, येशूको नाममा राइट now sugar भाग येशूको नाममा, प्रेसर भाग येशूको नाममा, थाइरोइड कोलेस्ट्रोलहरू जाओ येशूको नाममा, मुटुको बिमारी भाग येशूको नाममा, छाती दुख्ने बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा, किडनीको बिमारीहरू जाओ येशूको नाममा, एचआईभी एड्स बिमारीहरू जाओ, fire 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 fire, ओ दम बढ्ने बिमारी भाग येशूको नाममा, इन्फेक्सन फोक्सोको इन्फेक्सनहरू जाओ, ओ रेखा लाब्रा खा सान्दा लाब्रा क्यान्सर जाओ येशूको नाममा, एचआईभी जाओ येशूको नाममा, एड्स बिमारी जाओ येशूको नाममा, ओ टाउको दुख्ने बिमारी भाग येशूको नाममा, माइग्रेनको बिमारी भाग येशूको नाममा, कपाल झर्ने समस्या जाओ येशूको नाममा, पेट दुख्ने ढाड दुख्ने भाग, घुँडा दुख्ने भाग, ओ शरीर दुख्ने जाओ येशूको नाममा, टन्सिलको बिमारी भाग येशूको नाममा, दाँत दुख्ने बिमारी जाओ येशूको नाममा म हुकुम दिन्छु आज, ओ अन्धोपन जाओ येशूको नाममा, बहिरोपन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशूको नाममा, अल्सर बिमारीहरू जाओ येशूको नाममा, ग्यास्ट्रिकको बिमारीहरू जाओ येशूको नाममा, स्टोन निस्की भाग येशूको नाममा, ओ एलर्जी जाओ, स्किन इन्फेक्सनहरू जाओ, रा बाखा साका रा fire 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 fire, गुप्त अङ्गको बिमारीहरू भाग येशूको नाममा, जन्डिस जाओ येशूको नाममा, मलेरिया जाओ येशूको नाममा, डेङ्गु जाओ येशूको नाममा, टाइफोइडको बिमारी भाग येशूको नाममा, ओ काम्ने ढल्ने छारे बिमारी, मिर्गी बिमारी भाग येशूको नाममा, पागलपनको आत्मा निस्की येशूको नाममा, डिप्रेसन जाओ, एङ्जाइटी जाओ, सपना नराम्रो नराम्रो देख्ने जाओ, निन्द्रा नलाग्ने जाओ, भाग फायर आ आ आ फायर येशूको नाममा, बाँझपन खतम भइजा, गर्भ बन्द छ खोली जा येशूको नाममा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्, गर्भमा भएको बच्चालाई म सुरक्षित गर्छु, नर्मल डेलिभरी हुनेछ येशूको नाममा। महिनावारी हुँदा पेट दुख्ने, ढाड दुख्ने, रगत बढी बग्ने, सेतो पानी बढी बग्ने, fire fire out in the name of Jesus. ज्वरो रुवा खोकीहरू जाओ येशू मसीहको नाममा। म प्रार्थना गर्छु ब्लकेज नसाहरू खुलिजा यीशुको नाममा, भाँचेको हड्डीहरू जोडियोस् यीशुको नाममा, प्यारालाइसिस बिमारी निस्की चाल भाग आउट यीशु मसीहको नाममा। म प्रार्थना गर्छु मेरो परमेश्वर, व्हिलचेयरमा छन् उठेर हिँड्नुन्, बेडमा छन् उठेर हिँड्नुन्। शान्दा ला ब्रान्दा ना ब्राखो लो ब्रो या ना गा जाखा ना मा मा मान्दा ला ब्राखा साखा था रेगे डेगे नेगे ना बान्दा लाब्रा खुन्दो लोब्रो खोसे खेदै। म प्रार्थना गर्छु प्रभु, बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा होस्, अशान्ति खतम होस्, शान्ति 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 मिलोस् हरेकको जीवनमा मेरो परमेश्वर। म प्रार्थना गर्छु मेरो पिता राइट now, ओ देश विदेश जाने बाटोहरू खोलियोस्, America, Australia, Canada, UK, England, Europe country, ओ gulf कन्ट्रीको लागि, जापान कोरियाको लागि प्रभु द्वारहरू खुलोस्। म प्रार्थना गर्छु यीशुको नाउँमा खुली जा। ए पाखाना शाखान्दा नमन्दराबा। म प्रार्थना गर्छु हो हरेक प्रभु समस्याहरू हो हल होस् मेरो प्रभु, स्वर्गीय बुद्धिले भर्नुहोस् मेरो पिता, स्वर्गीय बुद्धिले भर्नुहोस् मेरो परमेश्वर। म प्रार्थना गर्छु स्वर्गीय बुद्धि, स्वर्गीय बुद्धि, स्वर्गीय बुद्धि, स्वर्गीय बुद्धि, स्वर्गीय बुद्धि येशूको नाउँमा बी ब्लेस। हो जब छैन जबहरू मिलोस् मेरो परमेश्वर, प्रमोसन होस् म प्रार्थना गर्छु, स्यालेरीहरू बढोस् यीशुको नाममा, व्यापार व्यवसाय बिजनेसहरू चलेको छैन चल्न सुरु होस् येशू मसीहको नाममा। म प्रार्थना गर्छु प्रभु चल्न सुरु होस् यीशुको नाममा। हितोपदेश 10:22 भन्छ परमप्रभुको आशिषले धन सम्पत्ति आउँछ, आओस् प्रभु फँसेको पैसाहरू ओ आजै मेरो प्रभु आउन सकोस् म प्रार्थना गर्छु। ऋणहरू छ ओ ऋणबाट आजाद भएर गवाई प्रकट होस् खुदा म प्रार्थना गर्छु। PR, green card, citizenship certificate, डकुमेन्ट्सको काम बनेको छैन, लाइसेन्सको काम बनेको छैन, बनोस् आज, बनोस् यीशु नासरीको नाउँमा। घर जग्गा जमिन गाडी जे पनि लिन खोज्नुभएको छ आशिषित गर्छु।
फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो प्रभु। गाँजा, चुरोट, रक्सी, तम्बाकु, सिगरेटहरू खुवाउने दुष्ट आत्माहरू, रक्सीहरू खुवाउने, चल डढिजा आगोले डढ, परिवारमा काम गर्ने डराएकोले डरागले यीशुको नाममा। उहाँहरूको परिवार विश्वासमा आउनुभएको छैन भने प्रेरित 16:31 भन्छ, तैँले विश्वास गर, तेरो घरले तैँले उद्धार पाउँछ, तेरो परिवारले उद्धार पाउनेछ। यीशुको नाममा त्यो वचन पुरा भइजा उहाँहरूको जीवनमा। म प्रार्थना गर्छु मेरो प्रभु, हर झुटो केसहरू खतम होस् उहाँहरूको जीवनबाट। फायर येशूको नाममा। हर पाइल्स बिमारी जाओ यीशुको नाममा, एपेन्डिक्स जाओ यीशुको नाममा। ओ म प्रार्थना गर्छु अहिले राइट now येशू मसीहको नाममा पागलपनको आत्मा निस्की येशूको नाममा। पित्तथलीमा समस्या छ, जाओ यीशुको नाममा। ओ पिनासको बिमारी जाओ यीशुको नाममा। पाटेघरको समस्या जाओ, फायर, आगो, फायर, आगो, फायर। ओ यीशुको नाममा जाओ, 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 फ्री यीशु मसीहको नाममा। हरेकको जीवनमा मेरो प्रभु तपाईँको काम होस्। स्वर्गीय बुद्धिले भर्नुहोस् मेरो परमेश्वर उहाँहरूको छोराछोरीहरूलाई। हरेक कुरामा मेरो परमेश्वर अगाडि बढ्ने, टप गर्ने, ओ लेभल बढाउनुहोस् मेरो पिता, म प्रार्थना गर्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकको जीवनमा काम गर्नुभएको छ, महिमा तपाईँलाई दिन्छु। माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ यो हाम्रो वाट्सएप नम्बर हो, अनि यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ, अनि तपाईँहरूको केही विषय छ भने भन्न सक्नुहुन्छ, हामी प्रार्थना गर्नेछौँ। अनि पोखरामा हाम्रो हिलिङ क्रुसेड मैले भनिसकेको छु, चैत 24 गते हुँदैछ। त्यही कारण तपाईँ जहाँबाट पनि हेर्दै हुनुहुन्छ, चैत 24 गते मङ्गलबार पर्छ, त्यो दिन तपाईँ क्रुसेडमा आउन सक्नुहुन्छ। त्यो दिनमा परमेश्वरले ठुलो काम गर्नुहुनेछ। त्यो कारणले तपाईँहरू जजना पनि हुनुहुन्छ, तपाईँ पहिले फोन गरेर चाहिँ भन्न सक्नुहुन्छ। यसमा पैसा केही पनि लाउँदैन, फ्री हो। तपाईँ चाहिँ आएर अनि मजाले प्रभुको उ गर्न सक्नुहुन्छ। तपाईँ यदि टाढाबाट हुनुहुन्छ भने तपाईँलाई बस्नको लागि चर्चमा सुविधा पनि छ, तपाईँ आएर चर्चमा बस्न पनि सक्नुहुन्छ है। त्यो कारणले तपाईँ चाहिँ हामीलाई खबर गर्न सक्नुहुन्छ। यदि आउने हो भने पहिले फोन गरेर भन्नु, ताकि हामीलाई सजिलो हुन्छ है त। ल, त्यस्तो छ। अनि अर्को कुरा, हाम्रो जुम मिटिङ पनि भइरहेको हुन्छ, त्यो पनि तपाईँ गर्नु होला। अनि हाम्रो पुरानो एयरपोर्टमा छ अहिले चर्च, त्यो न्यु रोडमा छैन, पुरानो एयरपोर्टतिर सरेको छ। तपाईँ त्यहाँ आउन सक्नुहुन्छ। बिहान 10 बजेबाट हाम्रो सङ्गति सुरु हुन्छ त्यो क्रुसेडको दिनमा। अनि अरू बेला पनि शनिबार हाम्रो त्यहीँ भइरहेको हुन्छ, तपाईँ फोन गरेर बुझेर आउन सक्नुहुन्छ है।